नमो गुरुवाय, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, कुन्सो सुमला छसरी, नमो मञ्जुश्री, नमो सुश्री, नमो उत्तम श्री स्वाहा। त्यता ओम मुनि मुनि महामुनाय स्वाहा। नमो मञ्जुश्री कुमाराय बुद्धाय बोधिसत्वय महासत्वय महाकरुणिकाय। त्यता ओम हरद्विर शुद्धि विशुद्धि शुद्धय विशुद्धय अमल विमल निर्मल जय बलि होम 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 हो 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 स्वाहा। सर्वप्रथम उद्घोषक महोदयलाई आभार व्यक्त गर्न चाहन्छु र यस क्षणमा म गुरुदेव श्रद्धेय परम पावन निमा वेसेर रिम्पोछेलाई सम्झिँदै उहाँलाई नमन गर्न चाहे। यसरी नै हामी माझमा उपस्थित हुनुभएका परम सदस्य श्रद्धेय टुल्कु सिक्किमबाट टुल्कु साङ्गे योन्तेन ग्याछोज्यू उहाँलाई पनि नमन। र यसरी नै भुटानबाट हामी माझ उपस्थित भर्चुअल रूपमा उपस्थित हुनुभएका टुल्कु नवाङ एस ग्याछो टुल्कु रिम्बुचेलाई उहाँलाई पनि नमन गर्न चाहे। र नेपालबाट हामी माझमा उपस्थित हुनुभएका गुरुङ टुल्कु थुतोक तेन्जिङ टुल्कु रिम्बुचेलाई पनि सचत नमन गर्न चाहे। र यस सभाका अध्यक्ष खेन्पो श्री उहाँलाई पनि नमन छ्याचालो गर्न चाहे। र हामी माझ यहाँ जति पनि लामागणहरू हुनुहुन्छ, खेम्पोहरू हुनुहुन्छ, सबै सबैलाई नै म एकै मुस्लामा छ्याचालो नमन गर्न चाहे। र आजका यस भर्चुअल अन्तर्राष्ट्रिय भर्चुअल सम्मेलनका प्रमुख अतिथि एसबीएस ब्याङ्कका अध्यक्ष एवं निवर्तमान सिक्किम विधानसभाका उपसभामुख श्रीमान मिथेबा डिबी गुरुङज्यू उहाँलाई पनि छ्याजलो नमन गर्न चाहे। उहाँले नै यो अघि तपाईँले धी पुस्तकको कुरा गर्नुहुँदै थियो, यो धी पुस्तक प्रकाशनमा ल्याउनुको लागि उहाँको ठुलो सहयोग रहेको छ र उहाँ गुरुङ मानिस या गुरुङ समुदाय र जाति समुदाय या संस्कार संस्कृतिलाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ है। र यसरी नै यहाँ विशेष अतिथिगणको रूपमा विराजमान हुने रेशम गुरुङज्यू, मिथेबा लगायत सम्पूर्ण सम्पूर्ण सबैलाई नै छ्याजालो भन्न चाहे। आइसिजिबीका अध्यक्ष डाक्टर कुमार गुरुङ लगायत मेरो बाथे विशिष्ट उपाध्यक्ष आइसिजिबीका ध्रुवबहादुर इन्सपेक्टर ध्रुवबहादुर गुरुङ, महासचिव पुष्पज्यू, सबै सबैलाई नै र यो भर्चुअल रूपमा देश विदेशबाट जहाँबाट पनि हेरिरहनुभएका सबै मिथेबा मिथेबेच्यो सबै सबै मेरो गुरुङ सन्तानलाई छ्याजलो नमो बुद्ध जय बुद्ध भन्न चाहे। तपाईँहरूलाई म पेचाको विमोचन गर्नु अघि पेचाको विषयमा सानो जानकारी गराउन गइरहेको छु। र पे र छ्या भन्नाले के हो भन्दाखेरि पे र छ्या यो एउटा सन्धि भएको शब्द हो, जसलाई हामीले पे मतलब शास्त्र र छ्या भनेको संस्कार या गुरुङ जातिको संस्कार शास्त्र भएको कुरोलाई हामीले तपाईँहरूमाझ ल्याउन गइरहेको छौँ। र यो पेजा आजभोलि एकै दिनमा बनिएको कदापि छैन र यसलाई हामीले धेरै अनुसन्धान गऱ्यौँ, यस विषयमा हामीले रिसर्च गऱ्यौँ, तब मात्र यो हामी माझ आउनु सकेको छ है। र यही कुरो तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु। देख्नुहुँदैछ है, स्याजलो नमो बुद्ध। र पहिल्यै घडीमा यहाँ निभेको धिब्री बत्ती या त टुकी बत्ती आउनु गयो है, सायद यसको पनि कुनै महत्त्व नै रहन्छ। र हामी गुरुङको धर्म संस्कार संस्कृति भनेको यसरी नै मरिरहेकै अवस्थामा हामीले देख्दै गएका छौँ। हाम्रो घरमा जब नौरन हुन्छ या मृत्युलाई कसैले मृत्यु प्राप्त गर्छ भने हामी धेरै वाद विवादमा आउँछौँ र यसरी नै हाम्रो संस्कार संस्कृति भाषा लिपिप्रति हाम्रो झन्डै झन्डै यस्तै यस्तै अवस्था देखिन्छ। र यी अवस्थादेखि हामी उज्यालो हुनुको लागि हामी गुरुदेवलाई सम्झिरहेको छौँ र यसरी नै दीप प्रज्वलन गर्दै यो कुरोलाई म अगाडि बढाउन चाहन्छु। र यो हो हाम्रो गुरुङ बुद्धिज्मका पेचा, गुरुङ बुद्धिज्मका पेचा जो इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मबाट यसरी प्रकाशित भएको छ। र यो हजुरहरू सबैलाई म आज जानकारी गराउन चाहे कि आजदेखि यो पेजा हामी माझ आइसकेको छ। र यो पेजा त्यसै बनेको छैन, यसको ISBN number पनि छ जो इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर भन्छ, यहाँ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। यसरी नै हामीले यो अमेरिकाबाट बुक पब्लिस गर्नु अगाडि यसरी हामीले रेजिस्ट्रेसनको क्रम चल्छ, यसरी गरेका छौँ र यो पेचा यस प्रकार रहेको छ। र यो पेचा बनाउँदाखेरि हाम्रोमा एडिटोरियल बोर्ड छ, जसमा हाम्रोमा खेम्पोश्री हुनुहुन्छ, सुमल गुरुङ हुनुहुन्छ, डाक्टर कुमार गुरुङ हुनुहुन्छ, मिथेबा पुष्पबहादुर, प्रोफेसर पुष्पबहादुर गुरुङ हुनुहुन्छ, हाम्रो कल्याण मित्र धीरबहादुर गुरुङ हुनुहुन्छ, खेन्पो बसन्त गुरुङ हुनुहुन्छ, साहित्यकार या कवि मिथेबा एकेन्द्र गुरुङ हुनुहुन्छ र हाम्रोमा रिसर्च स्कलर खिम घले हुनुहुन्छ र मेरो बाती पनि हुनुहुन्छ यसमा। र यी मध्येमा म सबैभन्दा सायद सानो उमेरले पनि होला या औदाले पनि हो, तर यसको उहाँहरूले मलाई प्रधान सम्पादक बनाउनु भएको छ र यसमा हामी सबैले नै यसमा काहीँ न काहीँ कन्ट्रिब्युट गरेको छौँ, हाम्रो सबैको योगदान गरेको रहेको छ। र यी बनाउँदाखेरि हामीले धेरै जुम मिटिङ गऱ्यौँ, दिग्दर्शन प्रोग्रामलाई चलाएको छौँ, तब मात्र यो आयो। र नेपालको पनि कतिपय ठाउँमा हामी दुर्गम क्षेत्रहरूमा पनि गयौँ, हामीले त्यहाँबाट डाटा सङ्कलन गऱ्यौँ, सिक्किममा गऱ्यौँ, भारतवर्षको कैयौँ ठाउँमा गऱ्यौँ र मात्र यो यसरी हामी माझ आज यसरी आइरहेको छ। र पेछामा यसरी यो प्रकाशन क्षेत्रमा यस्तो छ, यसको मूल्यहरू तोकिएको छ, यसको अधिकारको विषयमा राखेको छ र यो कसलाई समर्पित गर्छौँ भने जो प्रज्ञाले आलोकित हुनुहुन्छ, जसले शीललाई संस्कार रीति या समाधिलाई आफूले स्थिर राखेर सम्पूर्ण बौद्ध मार्गी गुरुङ बुद्धिज्म परिवारलाई नै यो पेचालाई हामीले समर्पित गरेको छौँ। र यसरी पेचाको हामीले अग्रिम पन्नामा नै, पहिलो पन्नामा नै यसरी गुरुदेवको हामीले तस्बिर राखेको छौँ र उहाँलाई हामीले यो पेचालाई समर्पण पनि गरेको छौँ। हाम्रो गुरुङ बुद्धिज्मका अभिभावक र धर्मगुरुहरू हामीले यसरी छनौट गरेको छौँ र यसमा अझै पनि हामीले उहाँहरूको नामलाई थप्दै जाँदैछौँ। अहिले एकदमै सर्ट समय भएकोले गर्दा म प्रत्येकको नामलाई पढेर सुनाउन सकेको छुइनँ, यहाँ तपाईँलाई स्क्रिनमा देखाइरहेको छौँ। हाम्रो टुल्कु हुनुहुन्छ, खेम्पोलाहरू हुनुहुन्छ, हाम्रो छम्पो गुरुहरू, हाम्रो लोपेनहरू सबैलाई नै हामीले यसरी राखेको छौँ। र हामीले यो पेछालाई बनाउँदाखेरि चाहिँ त्यसै बनाएको छैन, यसलाई रिसर्च मेथोडोलोजी या रिसर्च प्यारामिटरमाथि राखेर नै यसको काम गरिएको छ। यसमा प्रस्तावना, अनुसन्धानको उद्देश्य, अनुसन्धानको किन महत्त्व पर्यो, अनुसन्धानको प्रकार, यो कस्तो किसिमको चाहिँ पेछा हो, यो रिसर्च कस्तो प्रकारको हो है, यो अनुसन्धान गरेको हामीले स्थल ठाउँहरूलाई हामीले लक्षित गरेको छौँ, कहाँ कहाँ गयौँ, कस्तो कस्तो गऱ्यौँ र हामीले कस्तो कस्तो टुल्सहरूलाई उपयोग गरेको छौँ र हामीले कति समय लियौँ र यसको हामीले आउटकम के के आउँछ र हामीले कस्तो कस्तो चुनौतीहरू लियौँ, यी सबै कुरोलाई नै हामीले गरेको छौँ। रिसर्च प्यारामिटरमा राखेर यो बनिएको छ। र पेछामा यसरी 5वटा अध्याय छ र पहिलो अध्यायमा छ गुरुङ जातिको पहिचान र ऐतिहासिक पृष्ठभूमि, दोस्रो अध्यायमा छ बौद्ध दर्शन, धर्मदर्शन र आध्यात्मिक अभ्यासहरूको कुराहरू हामीले लेखेको छौँ। यसमा मेलम पाठहरू पनि लेखेको छौँ। र तेस्रो अध्यायमा रहेको छ गुरुङ समुदायको जीवनचक्र, संस्कार र सामाजिक रचनाहरू। र चौथो अध्यायमा रहेको छ गुरुङ समुदायको भाषा, संस्कृति र भाषा, साहित्य, संस्कार, यस्तो विषयमा हामीले गरेको छौँ। चौथो अध्यायमा चाडपर्व अनिखेरि यसको निष्कर्ष, प्रत्येक अध्यायलाई नै हामीले निष्कर्षमा ल्याएको छौँ। र पाँचौँ अध्यायमा चाहिँ सन्दर्भहरू, रिफरेन्सहरू पनि हामीले सबै राखेको छौँ। र पहिलो अध्यायपट्टि म तपाईँहरूपट्टि गइरहेको छु र गुरुङ जातिको पहिचान र ऐतिहासिक पृष्ठभूमि यसमा रहेको छ। र यसमा पनि पाँचैवटा हामीले सब कलमहरू या उप शीर्षकहरू राखेको छौँ, जसमा पहिलो पहिचान, त्यसमा तमु गुरुङ शब्दको व्युत्पत्ति, त्यसमा समस्या र अनुसन्धानहरू र विदेशीहरू पहिलाका रिसर्च स्कलरहरूले यसमाथि कस्तो कस्तो कार्यहरू गरेको थियो र उनीहरूको दृष्टिकोण हामी गुरुङ समुदायमाथि कस्तो कस्तो थियो, ती सबै यसमा लेखिएको छ। र उत्पत्ति र ऐतिहासिक यात्रा, गुरुङको इतिहास कस्तो थियो र यी यात्रा कस्तो थियो, गुरुङको सभ्यताको उत्पत्ति है, अब यसरी नै कोलासोत्तरमा भएको, मङ्गोलमादेखि आएको यो सबै कुरोलाई नै हामीले यसरी राखेको छौँ। र यसमा विदेशीहरूको यसमा अनुसन्धानहरू र अध्ययनहरू कस्तो रहेको छ र ती प्रमाणहरूलाई पनि हामीले यसमा समावेश गरेका छौँ। र गुरुङको मौलिक धर्म, संस्कार, संस्कृति, मान्यता र अभ्यासहरू यस्तो प्रकारले गएको छ। र आदिमकालमा गुरुङको कस्तो धर्म परम्परा मान्थे, एनिमिजम, टोटेमिजम, यो सामान्यवाद, बोनिजम है, यसमा अब प्राकृतिक पूजाहरू गर्ने ओर्ने यी सबै कुरो कुल पितृ कस्तो प्रकारले गर्दै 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 हामी चाहिँ यसरी आइपुग्यौँ, यी आजको अवस्थामा आइपुग्यौँ, यो सबै राखेको छौँ। र गुरुङ समुदायको खेगी लमहरूको सामाजिक संरचना, यसमा पच्यौँ, घ्याब्रिङ, लेम्बोन, लामाहरूको पनि के के विशेषता थिए, उनीहरू कुन कुन कालमा हुनुहुन्थ्यो र आज उनीहरू कस्तो हुनुहुन्थ्यो, यी सबै कुरो विषयमा नै यसरी समावेश गरेको छौँ। र यहाँ हाम्रो गुरुङका प्रिस्ट या हाम्रो गुरुहरूको हामीले यसरी यो पनि देखाइरहेको छौँ। गुरुङ समुदायमा धार्मिक चेतनाको विकास र बौद्ध धर्म गुरुङमा कसरी आगमन भयो गुरुङ जातिमा, यो विषयहरूमा हामीले राखेको छौँ। यसमा हामीले मवलीको महत्त्व कस्तो छ, गुरु पद्मसम्भवको भूमिका कस्तो रहेको छ, गुरुङ जातिमा गोत्र हुन्छ कि हुँदैन, गुरुङ जातिको थरहरू विषयमा पनि यसरी हामीले सबै कुरोलाई नै राख्दै गएको छौँ। र अध्याय 2 मा आउँदाखेरि गुरुङ बौद्ध धर्म दर्शन र आध्यात्मिक अभ्यासहरू, यसमा चाहिँ तथागत बुद्ध, गुरु रिम्बुछे, फापा चेरीजीको जीवन कथा र मन्त्रहरूको पाठ, मान्यमलम गर्नु, नाग पूजा, कुल पूजा, यो सबै सबैको विषयमा नै यसमा लेखिएको छ। ताकि यो पुस्तक चाहिँ हाम्रो पढ्ने एउटा किताब मात्र नभएर यसले चाहिँ हामीलाई एउटा गाइडलाइन पनि दियोस्, एउटा निर्देशिका पनि दियोस्। हाम्रो घरमा कहिले मरौ परौ हुँदा लामा ढिलो आयो भने यी पुस्तक खोलेर नै हामीले माने पनि गर्न सक्छौँ। यी पुस्तकमा नै हामीले बार्दो भनेको के हो यो विषयमा पनि लेखेको छौँ। प्राय कुरो नै यसमा समावेश गर्ने कोसिस गरेको छौँ। र तेस्रो अध्यायमा गुरुङ समुदायको जीवनचक्र, संस्कार र सामाजिक संरचनाहरू लेखेको छौँ। र यो यसमा रिचुअल्समा हामीले यसरी भिजुअल्समा देखाइरहेको छौँ, जस्तै नौरन हुँदाखेरि कसरी चोक्याउनु पर्ने, छेवारमा कसरी गर्नुपर्ने, पुटपुटे कसरी गर्नुपर्ने, बिहा गर्दा भाला वर्षको कतिको महत्त्व छ र घरमा हामीले आफ्नो खानपिन गरेर गुरुङले मौलिक तरिकाले कसरी बिहे सम्पन्न गरिन्छ, यी सबै दृश्य हजुरहरूलाई प्रस्तुत गरिरहेको छ भने गुरुङको मरौमा आस्यौँको कतिको महत्त्व छ र यी कुरो हाम्रो मौलिक संस्कारलाई बौद्ध धर्म अन्तर्गत कसरी समावेश गर्न सक्छ, यही कुरोको सानो झलक र यसमा सुरहरू चढाइँदै गरेको र लास्टमा हाम्रो पै गरिसकेपछि मौलीले चाहिँ कसरी जुठो फाल्ने कुरोहरू, यो कुरोलाई पनि यहाँ हामी देखाइरहेको छौँ। जीवन चक्रमा हामीले यसरी नै गुरुङ जातिको कुल पितृ पूजाहरू कसरी गर्छौँ, मौलिक मान्यता कस्तो छ, बौद्ध परम्परामा हामीले कसरी आधुनिकता यो संयोजन गरेर कस्तो प्रकारले भयो, यो सबै सबै कुरो नै यसमा हामीले राखेको छौँ। जन्म संस्कारमा गुरुङ जातिको अब ज्योतिष विद्या कस्तो छ, गर्भ संस्कार कसरी गरिन्छ, नौरान कसरी गरिन्छ, यो बर्थडे जन्मदिन कसरी गरिन्छ, संस्कार तथा हामीले बौद्ध धर्म अन्तर्गत नै र शिशुको पहिला दाँत आउँदाखेरि कस्तो प्रकारले पूजा गरिन्छ, धरतीमा पहिला खुट्टा टेक्दा उसलाई कसरी पूजा गरिन्छ, अन्न प्रस्थान गर्दा कसरी गरिन्छ, यी सबै सबै गुन्यु चोलोदेखि लिएर सबै कुरो नै हामीले अनुसन्धानमा कुरोमा हामीले यहाँ राख्ने कोसिस गरेका छौँ। र बिहे संस्कार गर्दा दशनाल सभाको कस्तो महत्त्व हुन्छ, गृह प्रवेश कसरी गरिन्छ, दाल भात कसरी चलाइन्छ, अगाडिको ठेकी भेटीहरू कसरी गरिन्छ, यो सबै कुरो र मृत्यु संस्कार गर्दा बौद्ध धर्म अनुसार बार्दोलाई पहिला हामीले बुझाउने कोसिस गरेको छौँ। जब कोही पनि मान्छेले मृत्युलाई प्राप्त गर्दाखेरि चाहिँ उसको अवस्था कस्तो हुन्छ र किन हामीले यसरी पूजापाठ गर्नुपर्छ, यो सबै कुरो र यी पूजापाठ सँगसँगैमा हाम्रो आफ्नो मौलिक संस्कारलाई पनि कसरी लिएर र ती मृत्युमा भएका घरलाई चाहिँ हामीले कसरी एकदम सामान्य कुरो हामीले मतभेद लडाइँ झगडा नगरेर चाहिँ एकदम जो मृत्युलाई प्राप्त गर्यो उसको चित्त विज्ञानलाई चाहिँ हामीले कसरी चाहिँ हामीले अब देवाचीन श्रृङ्खलामा पुर्याउन सकिन्छौँ या परम शान्ति दिन सक्छौँ, देवलोकमा लान सक्छौँ, यी सबै कुराहरूलाई यसरी लेखेको छ। अब यसमै कपाल काट्नुपर्ने किन पर्ने, नुन तेल बार्नु किन पार्नु पर्ने, यो सबै कुरोलाई नै हामीले एकदमै मिलाएर अनुसन्धान गरेर र जति हामीले नेपालका दुर्गम क्षेत्रहरूमा गाउँ गाउँ ठाउँ ठाउँमा गयौँ र भारतवर्षको पनि कतिमा गयौँ, ती सबै मानिसहरूको फिडब्याकलाई लिएर यो सबै कार्य हामीले गरेको छौँ। र दुन्सिक पूजा कसरी गर्नुपर्छ र यो सिप्चुसेगु जो भनिन्छ 49 दिनको पूजा कसरी गरिने र कस्तो प्रकारले गर्दा यो सुझावहरू पनि हामीले राख्ने कोसिस गरेको छौँ। र चौथो अध्यायमा गुरुङको भाषा संस्कृति को विषयमा हामीले यसलाई लेखेको छौँ र यसमा गुरुङको भाषा कस्तो हुनुपर्छ, अब यसमा उमी लिपि र खेमा लिपिमा हामी माझमा केही मतभेदहरू रहिरहेको छ र उमी लिपिका ज्ञाता या अभियन्ताहरूलाई पनि हामीले भेट्यौँ, खेमजङ गुरुङहरूलाई हामीले दिग्दर्शन प्रोग्राममा ल्यायौँ र खेमा लिपिका ज्ञाता हाम्रो मिथेबा भीम गुरुङज्यू, बालनरसिंह गुरुङज्यू, सिक्किमबाट मेघराजज्यूहरूलाई पनि सबैलाई ल्याएर उहाँहरूबाट जानकारी लिएर हामीले यसलाई कसो गर्दा चाहिँ ठिक हुने रहेछ यो विषय हामीले यहाँ प्रस्तुत गर्न गएको छौँ। र यो सबै तपाईँहरूले अब एकछिनबाट नै हाम्रो गुरुङ बुद्धिज्मका जर्नल जो छ त्यो साइटमा गएर यसलाई डाउनलोड गरेर राम्रोसँग पढ्नु सक्नुहुन्छ। र यसमा अब रोदीको संरचना कसरी थियो, यसको पहिला रोदीको कसरी सुरु भयो र वर्तमानमा यो कस्तो छ र यसको के इम्पोर्टेन्स छ र घाटु सोरेटीको विषयमा र गुरुङको मौलिक वेशभूषा, अब रोदी यो सिक्किममा भएको रोदी घरलाई यहाँ तपाईँहरूमाझ देखाउने कोसिस गरिरहेको छौँ र रोदी घरमा हामीले कसरी मनोरञ्जन गर्छौँ या आफ्नो संस्कार संस्कृतिलाई आदान प्रदान गर्छौँ यो कुरो पनि हजुरहरूलाई यहाँ प्रस्तुत गरिरहेको छ। र गुरुङको पहिरन, गुरुङको वेशभूषा कस्तो छ यो कुरो तपाईँहरूमाझ राखिरहेको छु। र यसमा आर्टिकल पश्चिम सिक्किमका जेरिना गुरुङ, सुश्री जेरिना गुरुङबाट हामीलाई प्राप्त भएको छ र उहाँको आर्टिकल पनि तपाईँहरूले हाम्रो वेबसाइटबाट लिन सक्नुहुन्छ। र जेरिना गुरुङ को हो भने जसले चाहिँ मिस इन्टरनेसनल पाँचौँ सेसनका विजेता पनि हुनुहुन्छ र उहाँबाट पनि हामीले यसरी सङ्कलन गरेका थियौँ। र गुरुङको वेशभूषा यसलाई कसरी तयार गरिन्छ यो सिक्किमका दृश्यहरू हो जो तान बुनिरहेको यो तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। र यसरी गुरुङका हाम्रो आफ्नो जातित्व पोसाकहरू हामीले यसरी तयार गर्छौँ, यो हजुरहरूमाझ प्रस्तुत गरिरहेको छौँ। र पाँचौँ अध्यायमा चाहिँ गुरुङ जातिको पहिचान र ऐतिहासिक पृष्ठभूमिमा चाहिँ अब गुरुङ समुदायको जुन चाहिँ उनीहरूको जीवनशैलीहरू कस्तो कस्तो छ, उनीहरूले कस्तो कस्तो व्यवसायहरू गर्थे, यी सबै तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छौँ। अब उहाँहरूले भेड पालन गर्थ्यो, उहाँहरूले खेतीपाती गर्थ्यो भने आज कतिपय गुरुङहरू लौरे या त आर्मीमा हुनुहुन्छ है, यी सबै कुरो तपाईँहरूलाई देखाउने कोसिस गरिएको हो। र गुरुङको चाडपर्वहरूमा लोछर हाम्रो एकदम मुख्य चाड हो र लोछरलाई हामीले कस्तो प्रकारले मनाउँछौँ। अब यसमा हामीले धर्म र संस्कारलाई यसरी जोड्नु पर्दा यी लोछरलाई नै हामीले एउटा इक्जाम्पल लिन सक्छौँ। हामीले गुरुङले कुनै पनि धर्म मान्दा हुन्छ या गुरुङले जे गर्दा पनि हुन्छ एउटा भन्ने कुरो छ। फेरि हामीले गुरुङ हुनु आफ्नो पहिचानको लागि चाहिँ हाम्रो संस्कार हुनुपर्छ भन्ने कुरो। यो संस्कार र धर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक सिक्काको दुई पाटो हो। एकतिर धर्म हुन्छ भने एकतिर संस्कार हुन्छ र धर्म र संस्कार कहिले पनि यसरी मिलेको हुँदैन नि त दुई पाटोमा। तर यो दुई पाटोमा एउटा चिज छैन भने त्यो सिक्का नै चल्नु सक्दैन। त्यसरी नै हामी गुरुङ जातिमा पनि धर्म र संस्कार, बौद्ध धर्म र संस्कार जबसम्म मिल्दैन तब हामीले आफ्नो पहिचानलाई दिनु सक्दैनौँ। जसरी नै यो लोछर गर्नुको लागि लोछर कसले गर्छ त भन्दा पुष पूर्णिमा गुरुङ जातिले गर्छ। तर यदि कोही गुरुङ जाति क्रिस्चियन भएको भए त उसले पुष 15मा लोछार त गर्दैन, कदापि गर्दैन, उसले त क्रिसमस मनाइरहेको हुन्छ। तब आफ्नो संस्कारलाई बचाउनुको लागि धर्मको हुनु अति नै आवश्यकता पर्छ भन्ने यो एउटा तपाईँहरूलाई सानो उदाहरण दिन चाहे। र यसरी नै अब गुरुङ जातिको यसमा हाम्रो मौलिक चाडपर्वहरू वैशाख पूर्णिमा, फोता सोधिना है, अब यो टोटे जति पनि यहाँ छ, सेल्दो नादो, यो सबै सबै कुरो नै यस पुस्तकमा चाहिँ हामीले राखेको छौँ। र यो पुस्तकमा निष्कर्षमा चाहिँ हरेक अध्यायलाई नै हामीले निष्कर्षमा ल्याएको छौँ। र यी पुस्तकमा हामीले कस्ता कस्ता किताबहरू पढेका छौँ, यसमा रेफरेन्स र कस्तो कस्तो वेबसाइटबाट हामीले ल्याएको छौँ, कस्तो कस्तो जर्नलको कसको जर्नललाई लिएको छौँ, यी सबै रेफरेन्स दिएको छौँ र पेज वाइज पनि दिएको छौँ भने अन्तमा गएर बिब्लियोग्राफी पनि हामीले हजुरहरूमाझ प्रस्तुत गरेको छौँ। यी पुस्तक हजुरहरू समक्षमा आज आउँदैछ र यो पुस्तक चाहिँ अहिले पनि पुरा भएको छैन। यो पुस्तकमा कतिपय भुलहरू हुन सक्ला र मन्त्रको उच्चारण ठिक नहुन सक्ला, कतिपय अङ्कको पनि ठिक नहुन सक्ला र हजुरहरूमाझ अब आजसम्म हामी माझ थियो र आजदेखि हजुरहरू माझ हामीले पस्किरहेको छौँ र हजुरहरूको जिम्मेवारी हुन्छ कि अब यसलाई गएर अध्ययन गर्ने र यसलाई कसरी अझै हामीले चाहिँ राम्रो गर्नु सक्छौँ, यसलाई शुद्ध गर्नु सक्छौँ र हाम्रो संस्कार संस्कृतिलाई बचाएर ल्याउन सक्छौँ। यो हजुरहरूको कर्तव्य हुन्छ र यसमा जे जस्तो गल्ती पर्छ, जे हुन्छ, हाम्रो इमेल आइडी छ, यसमा तपाईँले आफ्नो सुझाव दिनुहोस्, सरसल्लाह दिनुहोस् र आउँदो दिनमा यसलाई अझै हामीले राम्रो गरेर ल्याउन सकौँ। यति हजुरहरूलाई यो हार्दिक अनुरोध छ। यो गुरुङको कुरा भन्दा भन्दा यहाँ डाइनोसर्स पनि आइपुगेछ र डाइनोसर्सको पनि सानो कुरा केही गरिहालौँ, अब आइहाल्यो। र यो डाइनोसर्स भनेको संसारको चाहिँ सबैभन्दा ठुलो जन्तु, सबैभन्दा विशाल जन्तु र विभिन्न प्रकारका जन्तु हो। र यस्तै प्रकारले हामी गुरुङलाई हेर्दा पनि गुरुङ पनि हामी हाम्रोमा ख्याब्रिङ, पज्यू, हाम्रो धेरै धेरै इतिहास, हाम्रो रोधीघर, संस्कार, संस्कृति, आफ्नै खानपिन सबै सबै छ। जस्तो डाइनोसर्सको छ, हामी पनि ठुलो छौँ, हाम्रो पनि संस्कार संस्कृतिका धनी छौँ। हाम्रोमा त एउटा होइन चार चारजना धर्मगुरुहरू छ र पनि आजको दिनमा हाम्रो घरमा जब मरौ पर्छ हामी वाद विवादमा अड्किरहेका हुन्छौँ, हाम्रो संस्कारलाई खोजिरहेको हुन्छौँ, हाम्रो संस्कृतिलाई जान्न कोसिस गरिरहेका हुन्छौँ। जस्तो डाइनोसर्स आज संसारबाट लुप्त भए यति विशाल प्राणी, त्यस्तै हामी पनि काहीँ न काहीँ लुप्त हुन गइरहेको छौँ। र यसको लागि हामीले के गर्नुपर्ने त र हाम्रो अवस्था यस्तो किन भयो त, यो सबै बुझ्नुपर्ने कुरा छ। आज भारतवर्षलाई नै हेऱ्यो भने भारतको संविधानमा सिग्नेचर गर्ने गुरुङ जाति नै थियो। नेपालको राष्ट्रिय गान अघि हामीले गायौँ र यसको धुन दिने पनि गुरुङ नै थियो। र अब इन्डियामा हेऱ्यौँ भने इन्डियाको लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ गुरुङ नै हुनुहुन्थ्यो। हामीले भिक्टोरिया क्रसलाई हेर्छौँ, 26वटामा 13वटा गुरुङ जातिले पायो भने 4वटा गुरुङले नै पायो। र पनि आज हामीले हाम्रो पहिचान खोजिरहेको छौँ। जस्तो डाइनोसर्स लुप्त भएको छ, हामी पनि यस्तै लुप्त भएका छौँ। र यो किन भन्दाखेरि हामीले जहिले पनि I, me and myself यति नै सम्झिन्छौँ। मै अघि हुनुपर्ने, मेरै कुरा माथि हुनुपर्ने है, यस्तै कुरो काहीँ न काहीँ अहङ्कारी भएको छौँ। होइन भने हामी सबकुछ भएर पनि आज हामी खतम भइरहेको छौँ, आफ्नो अस्तित्व खोजिरहेछौँ। र हामी चाहिँ कस्तो हुनुपर्ने त भन्दा कमिला जस्तो हुनुपर्ने हो। यो कमिला सानो छ तर आँटिलो छ, आफूभन्दा धेरै ठुलो बललाई पनि उठाउनु खोज्छ, तर उनीहरू एकता छ। एकतामा भएर धेरै पाटोलाई पनि उहाँहरूले जोडेर जान्छ र सँगै सङ्घर्षशील छ। र हामी पनि कमिला जस्तै हौँ र हामीले पनि आफ्नो टिमवर्क गरौँ र हामीले कहिले पनि कम्पिटिसन होइन, क्रेडिट होइन, हामीले कन्ट्रिब्युसन गर्नु सिकौँ। र यसरी नै हामीले आफ्नो कल्चर साहित्यलाई हामीले जोगाएर लान सक्छौँ होला। र यसरी नै यो मसिना गुरुङ लामाहरू छन्, उनीहरूले पनि आफ्नो सोसाइटीलाई सर्भ गर्नुको लागि उनीहरू तत्पर तयार छ। अघि जो मरेका टुकी बत्ती थियो, अब हामीले पनि हाम्रो संस्कार संस्कृतिलाई यसरी नै जोगाउँदै गयौँ भने हामी पनि बल्छौँ होला। र भगवान बुद्धको पनि अन्तिम बाणी नै यही छ, आपो दीपो भव भनेर। आफ्नो दीप चाहिँ हामीले आफै नै प्रज्वलित गर्छ। हामीले हाम्रो संस्कार संस्कृति रीतिरिवाज र म हो को हो भनेर कसैले बुझाएर कसैले सिकाएर होइन, हामी आफैले नै आफूलाई नै प्रज्वलित गर्नुपर्छ। Be the lamp up to yourself. यति म भन्दै हजुरहरूबाट ओझेल हुन चाहे। भवतु सर्वमङ्गलम।